नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल अहिले राजनीतिक रूपमा स्थिर छ, कारण जेनजी विद्रोह भयो, त्यही पृष्ठभूमिमा चुनाव भयो र चुनावपछि मतदाताले नयाँ दललाई विकल्पको रूपमा 2/3 भन्दा 2 सिट कम अर्थात् बलियो सरकार बन्ने जनमत दिए र 36 वर्षीय युवाले देशको कार्यकारी बनेर देशलाई हाँकिरहेको अवस्था छ। तर स्थायित्वले मात्रै नेपाली नागरिकलाई र अहिले समृद्धि, सुशासन र विकासको आकांक्षा बोकेको सिङ्गो राष्ट्रलाई पुग्ने अवस्था भने छैन। सरकारले यो 20 दिनको समयावधिमा 5 वर्षको निम्ति निर्माण गरेको धरातल कस्तो छ, अर्थात् फाउन्डेसन कस्तो छ, 5 वर्षमा आर्थिक रूपमा नेपाल कस्तो बन्न सक्छ, साँच्चै नेपाली समृद्धशाली बन्न सक्छन् वा यो सरकार पनि आर्थिक रूपमा दुर्घटनामा पर्ने सम्भावना छ? विज्ञले बुझेको यो सरकारको आजको वास्तविकता के हो र नेपाल कसरी अगाडि बढ्दैछ र बढ्नुपर्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। उदारवादी चिन्तक, औद्योगिक व्यवस्थापनमा विद्यावारिधि गर्नुभएका डाक्टर गोपीलाल न्यौपानेसँग। गोपी सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले त सटिक समीक्षा गर्दा यो 21 दिनमा बालेन सरकारलाई कस्तो पाउनुभयो, कस्तो गर्दैछ सरकार?
हजुर, अलि इमेच्योर्ड, क्ल्यारिटीमा अलिकति प्रब्लम आएको हैन, तर काम गर्छु भन्ने फिलिङ
हुटुटी भएको,
more emotional, past oriented
past oriented।
government, futuristic भन्दा पास्ट ओरिएन्टेड र भाइब्रेन्ट डक्ट्रिनमा विश्वास गर्ने, पपुलिजमलाई नै छोड्न नचाहेको, अर्थात् आधारभूत रूपमा जनताका समस्याहरूलाई पर्गेल्न बाँकी रहेको स्थिति देखेको छु मैले अहिले।
त्यसो भए त यो सरकारलाई त खास समृद्धिको बिग्रेको ट्र्याकलाई ट्र्याकमा लिएर आऊ, अनि हामीलाई आज भइरहेको उन्नति र प्रगति पर्याप्त भएन, त्यसको निम्ति तिमीले परिणाम निकालेर देखाइदेऊ भनेको हो नि त। यदि तपाईँले भनेको बाटो हिँड्ने हो भने त गन्तव्य त त्यहाँ त होइन नि त फेरि।
सही हो। अहिले के छ भने सरकारको फोकस दुई तिनवटा कुरामा हुनुपर्थ्यो, जस्तै रोजगारी सिर्जना कसरी हुन सक्छ हैन, करप्सनलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, र पोभर्टी जुन व्यापक रूपमा गरिबी छ, यो म्यासिभ पोभर्टी र खास गरिकन मल्टिडाइमेन्सनल पोभर्टी भन्छौँ हामी। मान्छेसँग शिक्षा पनि छैन, त्यही मान्छेहरूले पढाए पनि छैन, त्यही मान्छेको स्वास्थ्य पनि छैन, अस्पतालमा एक्सेस छैन हैन, त्यही मान्छेको उसको उद्योगधन्दा पनि छैन, त्यही मान्छेसँग मेसिन छैन, त्यही मान्छेसँग ल्यान्ड पनि छैन। मल्टिडाइमेन्सनल पोभर्टी जुन छ, यो पोभर्टीबाट जनतालाई मुक्ति दिनु छ हामीले, त्यो जसको सरकार आए पनि हैन। यो आजको अनइम्प्लोइमेन्टको जुन प्रब्लम छ, विश्व परिस्थिति पनि बिग्रेको स्थिति छ र त्यस्तो स्थितिमा हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने कसरी गर्न सकिएला र नागरिकहरूलाई आफ्नो देशमा रोजगारी कसरी दिन सकिन्छ भन्नेतिर खास गरिकन ध्यान केन्द्रित गर्नुपर्ने र त्यो किसिमको इकोनोमिक पोलिसीहरू लिनुपर्ने। जस्तै क्यापिटल मार्केट एउटा इन्डिकेटर हो, ब्याङ्कको लोन अर्को इन्डिकेटर हो, ब्याङ्कमा भएको लिक्विडिटीलाई कसरी सदुपयोग गर्न सक्छ, कानुनी शासनको प्रत्याभूति कसरी गर्न सक्छ हैन, र रेस्पेक्ट, नागरिकले रेस्पेक्ट गभर्मेन्टबाट कसरी प्राप्त गर्न सक्छ, यी कुराहरूलाई सरकारले फोकस गर्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो हाम्रो विचारमा। तर एउटा लिबरल इकोनोमीको एङ्गलबाट हैन, एउटा उदार मनले व्याख्या गर्दाखेरि मेरो विचारमा गभर्मेन्ट त्यो दिशातिर गएन कि, गभर्मेन्ट मोर ब्युरोक्रेटिक भयो कि, गभर्मेन्ट चाहिँ टाकन टुकन सुधार गरेर, सामान्य सुधार गरेर अनि त्यसैमा रमाउने पो हो कि भन्ने एउटा चिन्ता चाहिँ अहिले उब्जिएको छ। तर अहिले 20, 22, 25 दिनमै यो सरकारको समष्टिगत मूल्याङ्कन गर्न सक्ने स्थिति चाहिँ बनिसकेको छैन।
तर अर्थमन्त्री त
हजुर,
विश्वस्तरको अर्थशास्त्री हुनुहुन्छ, त्यही माथि उदारवादी अर्थतन्त्रमा काम गरेको गर्न चाहने व्यक्ति हुनुहुन्छ भने अर्थतन्त्र सुधारमा खास बढी केन्द्रित सरकार देखिन्न, किन होला? यो नदेखिएको हो कि नभएरै नदेखिएको हो?
पहिलो कुरो चाहिँ यो हाम्रो क्याबिनेट सिस्टम हो। प्रधानमन्त्री जबसम्म उनको प्रायोरिटीमा अर्थतन्त्र पर्दैन तबसम्म कक्षाको first boy, second boy, third boy अर्थमन्त्री हुँदैमा हुने होइन। त्यसैले प्रायोरिटी चाहिँ क्याबिनेटमा प्रधानमन्त्रीको पर्नुपर्छ होइन। र यो अर्थमन्त्री बन्ने बित्तिकै तपाईँले यो क्यापिटल मार्केटले जुन एकदम त्यो जुन इन्डिकेसन दियो त्यसबाट अर्थमन्त्रीले हुन त उहाँ विदेशमा पढेको भनिन्छ होइन, यहाँलै भन्नुभयो अहिले भर्खर विश्वस्तरको भनेर भन्नुभयो,
हेर्नुहोस् त, सेयर बजार सुस्त आएको छ। विश्वस्तरमा कन्सल्टिङ गर्दै हिँड्ने इकोनोमिस्टलाई त भन्नु परेन र।
तर मैले के देखेको छु भने जाँचमा फर्स्ट हुने विद्यार्थी त्यो चाहिँ क्लर्क बन्ने हो। फर्स्ट सेकेन्ड थर्ड त्यो परीक्षामा हुन्छन्, ती चाहिँ क्लर्क बन्ने हुन्। तिनले मैले यस्तो राम्रो नम्बर ल्याएको छु, मलाई तिम्रो कम्पनीमा जागिर देऊ भन्दै ती हिँड्छन्। र परीक्षाका स्कुलका ब्याक बेन्चरहरू ती चाहिँ राजनीति गर्छन्, तिनले अन्टरप्रेन्योरसिप गर्छन्, तिनले उद्योग खोल्छन् होइन,
जोखिम उठाउन चाहन्छन्, सक्छन्।
सक्छन्। तर त्यो परीक्षामा फर्स्ट सेकेन्ड थर्ड हुने चाहिँ तिनका कारिन्दा बन्छन्, किनकि तीसँग राम्रो नम्बर हुन्छ र त्यो राम्रो नम्बर लिएर सर्टिफिकेट लिएर ती विभिन्न कम्पनीमा हिँड्छन्।
भन्न खोजेको स्वर्णिम पनि बालेनका कारिन्दा भयो भनेको।
एक्ज्याक्टली उनी त्यहाँभन्दा माथि गए भने देश बिग्रिन्छ।
अब हुन त एफएटिएफले हामीलाई ग्रे जोनमा राखेको छ, त्यसबाट बाहिर निस्किनु पर्ने छ, मात्र 11 महिनाको समय छ। त्यसमा पनि उसले स्पेसिफिक सेक्टरहरू कहाँ कहाँ के के छ भन्ने कुरा बताएको छ। बिचौलियादेखि उच्च राजनीतिक पदस्थसम्मलाई सरकारले पक्राउ त गरेको छ, तर त्यसका तथ्य र प्रमाण भाँति पुर्याएर पक्राउ गर्न सकेको अवस्था देखिन्न। गृहमन्त्रीलाई अहिले यी भइरहेका पक्राउले कति चित्त बुझ्या छ होला अथवा कति ठिक भइरहेको छ, अब के हुन्छ, तपाईँलाई के लाग्या छ सुनाउन।
हजुर, मलाई चाहिँ अब गृहमन्त्री भनेपछि त यो क्याबिनेट सिस्टम हो, मैले अघि नै पनि निवेदन गरिसकेको छु। त्यो त प्रधानमन्त्रीकै सल्लाहमा चल्ने हो, गृहमन्त्री अथवा शिक्षा मन्त्री अथवा अर्थमन्त्री भन्यो प्रधानमन्त्रीको भिजनलाई सपोर्ट गर्न बनेका निकायहरू हुन् ती। अब जुन किसिमले गृह प्रशासन एक्टिभ हो, सरकार बनेको तपाईँको 24 घन्टा नबित्दै जसरी गृह प्रशासन एक्टिभ हो, त्यसले सरकारको सन्दर्भमा ठिक मेसेज जनतामा जान सकेन। 81 उहाँले रातारात धरपकड सुरु गर्नुभयो केही मान्छेलाई, खास गरिकन बिजनेस सेक्टरका र पोलिटिकल सेक्टरका मान्छेहरूलाई।
पहिलाकाले जे गर्थे उहाँले पनि त्यही सुरु गर्नुभयो। पहिलाकाले पनि रातारात पक्राउ गर्ने, हतकडी लाउने, रातारात मान्छेलाई गाडीमा कुदाउने गर्थे, उहाँले पनि त्यही गर्नुभयो।
पहिला पहिलाका भन्दा अलि बेसी गर्नुभयो। पहिला पहिलाकाले चाहिँ सरकार बनेको भोलिपल्टै वात वात समाउने कुरो अलि अलि कम हुन्थ्यो, तर योपल्ट चाहिँ सरकार बनेकै मान्छे समाउनलाई हो भने जसरी प्रायोरिटीमा चाहिँ एउटा पोलिटिकल सेक्टर र बिजनेस सेक्टरका मान्छेहरू परे। बिजनेस सेक्टरका मान्छे परेपछि बिजनेस कम्युनिटी त नेपालको सानो छ नि त, नेपालको टोटल इकोनोमी ह्यान्डफुल मान्छेको हातमा छ। तपाईँले त्यो दुई चारजना मान्छेलाई बिच्काइदिने बित्तिकै नेपालको सेयर मार्केट, क्यापिटल मार्केट अथवा ब्याङ्किङ सेक्टर, लघुवित्त लगायतको सेक्टर स्वाट्टै
त्यसो हो कि जो राजनीति र उद्यममा थिए अथवा
अप्ठ्यारोमा पर्यो।
उद्यमको आडमा बिचौलियाको भूमिकामा थिए, ती पात्रहरूको अदृश्य सेयर अत्याधिक ठुलो भएका कारणले गर्दा गिरावट आएको।
दुईटै कुरा छन्। जबसम्म हामीले एउटा गृह फाइनेन्स मिनिस्टरप्रति मार्केटले विश्वास गर्न सकेन, उद्योगपतिहरूले पनि विश्वास गर्न सकेनन्,
स्वर्णिम वाग्ले भन्दा योग्य मान्छे अर्थमन्त्रीमा त नेपाल जस्तो देशले कसरी ल्याउने होला त?
होइन, त्यसरी चाहिँ अलि व्याख्या गर्न मिल्दैन। किनभने तपाईँले जाँच पास हुनु र जीवनमा पास हुनु दुईटा फरक कुरा हो।
भनेको तपाईँलाई यी गृहमन्त्री, माफ गर्नुहोला, अहिलेका यी अर्थमन्त्री 20-21 दिनको दिनमा तपाईँको नजरमा पास भएको छैनन्, सफल भएको छैनन्, हुने बाटोमा छैनन्।
यी सफल एकदमै यी सही बाटोमा छैनन्, यिनी सफल भएका छैनन्। यिनका कतिपय अभिव्यक्तिहरू कतिपय कन्ट्राडिक्टरी गर्छन्, उनका स्ट्यान्डहरूमा कन्सिस्टेन्सी छैन।
किन होला? नचाहेर, नजानेर, दबाब भएर।
होइन, मेरो विचारमा जसरी पनि मन्त्री हुने इच्छा हुनुपर्छ उहाँमा, त्यो यो वा त्यो रूपमा।
भनेको त्यो त नेपाली कङ्ग्रेसबाट छोडेर यहाँसम्म आइपुग्नु, बीपी कोइरालासँग रवि लामिछानेलाई तुलना गर्नु, बालेन्द्र शाहलाई रासोपामा भित्र्याउनको निम्ति भूमिका निर्माण गर्नुमा त उहाँको निकै ठुलो भूमिका छ नि।
एक्ज्याक्टली हो। त्यसैले अब
भनेको उहाँको अन्तिम डेस्टिनी नै अर्थमन्त्री बन्नु थियो त्यसो भए।
एक्ज्याक्टली पावरमा रहनु थियो, उहाँले पाउनुभयो, अर्थमन्त्री पाउनुभयो। अब त्यहाँभन्दा माथि उहाँ जानुभयो भने देश बिग्रिन्छ।
किन होला त्यस्तो? यसका पछाडि के कारण देख्नुहुन्छ?
किनभने उहाँ चाहिँ उहाँको म धेरै व्याख्या त उहाँको नराम्रो कुरो त मलाई गर्नु छैन, किनभने राम्रो अब्बल विद्यार्थी हो पढ्दाखेरि, स्टुडेन्ट हुँदाखेरि, तर उहाँ क्लर्क हो, उहाँ लिडर होइन। उहाँ लिडरलाई सपोर्ट गर्ने एउटा मान्छे, कन्सल्टेन्ट बन्न सक्ने मान्छे मात्रै हो उहाँ। उहाँलाई यदि सरकारले सम्पूर्ण जिम्मेवारी ल गर भन्ने हो भने सम्भवतः देश सही दिशामा जाँदैन।
कारण उहाँको क्षमताका कारण, नेतृत्वदायी भूमिकाका कारणले गर्दा त्यस्तो हुने हो कि तपाईँले अरू उहाँमाथि त विभिन्न कोणबाट पनि मान्छेले प्रश्न गर्छन् नि त, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धदेखि चासोदेखि चिन्तासम्म जोडेर तपाईँले त्यतापट्टि इङ्गित गर्न खोजेको।
होइन, उहाँको पर्सनालिटी, मैले उहाँको पारिवारिक कुरो अथवा उहाँको विगतको जागिरको कुरा होइन, जागिर त मान्छेले विभिन्न किसिमले खान्छन् नि, खानु पनि त पर्यो होइन, त्यो स्वाभाविकै हो।
खानु पनि त पर्यो।
अनि तपाईँको परीक्षामा फर्स्ट सेकेन्ड पनि हुँदै आएका छन् नि मान्छेहरू होइन, स्कुलमा फर्स्ट सेकेन्ड हुने थुप्रै विद्यार्थी छन्, तपाईँ हामीमध्ये नै फर्स्ट भएका होला धेरै होइन, कहिले कहिले अलिक ठुलो परीक्षामा फर्स्ट भइया होला, कहिले विश्वविद्यालयमा फर्स्ट भइया होला। परीक्षामा फर्स्ट हुनु र जिन्दगीमा फर्स्ट हुनु दुईटा फरक कुरा हो। जिन्दगीमा फर्स्ट चाहिँ त्यो मान्छे हुन्छ जसले क्रिटिकल थिङ्किङको विकास गर्न सक्छ, आलोचनात्मक चेत भन्छौँ नि हामी, त्यो क्रिटिकल जुन विद्यार्थी फर्स्ट सेकेन्ड हुन्छ त्यो चाहिँ सिस्टमलाई एक्सेप्ट गर्छ, जो ब्याक बेन्चर हो त्यसले च्यालेन्ज गर्छ जहिले पनि। त्यसैले हामीलाई आज यो सिस्टमलाई एक्सेप्ट गर्ने मान्छे चाहिएको होइन, हामीलाई यो सिस्टम बदल्ने मान्छे चाहिएको। हाम्रो सिस्टमले जनतालाई गरिब बनाउँछ, हाम्रो सिस्टमले बेरोजगार बनाउँछ, हाम्रो सिस्टमले इन्फ्लेसन बढाउँछ होइन, महँगी बढाउँछ। त्यसैले यो सिस्टम परिवर्तन गर्ने मान्छे हामीलाई चाहिएको छ।
तपाईँले कस्तो गजब ठाउँमा संवादलाई पुर्याउनु भएको छ भने तपाईँले फर्स्ट हुने र फेल हुने विद्यार्थीसँग जोडेर फर्स्ट हुने अथवा सेकेन्ड हुने जो त्यो विषयगत मूल्याङ्कनमा चाहिँ अग्रपङ्क्तिमा हुन्छ, उसले चाहिँ त्यो परीक्षा प्रणालीलाई स्वीकार गर्छ, वैधता दिन्छ र असफल हुनेले त्यसलाई चुनौती दिन्छ भन्दै हुनुहुन्थ्यो नि।
एक्ज्याक्टली।
त्यस्तै बालेन्द्र शाहले पनि आफूले बनाएको क्याबिनेटमा अधिकांश नयाँ अनुहार राखेको देखिन्छ र त्यही हो। तर स्वर्णिम वाग्ले मात्रै एक किसिमले भन्यो नेपालको डिप स्टेटसँग अझ चिप त होइन, तर चल्तीको भाषामा भन्ने हो भने बिचौलियासँग पनि उठबस गर्न सक्ने त्यो पहुँच भएको रिलेसन बनिसकेको, उहाँ बिचौलियासँग साँठगाँठ गर्नुहुन्छ मैले भन्न खोजेको होइन, तर बिचौलियाले त चिनेको होला नि त स्वाभाविक रूपमा। उहाँ राष्ट्रिय योजना आयोगमा हुनुहुन्थ्यो, उहाँ त्यसै गरी नेपाली कङ्ग्रेसमा बसेर मेनिफेस्टो लेख्ने अवस्थामा हुनुहुन्थ्यो, गगन थापाले निर्वाचन क्षेत्र नै छोडेर तराई जाने चाहनामा भएको कारणले गर्दा त उहाँ त नेपालको डिप स्टेटलाई राम्रोसँग चिनेको र सरकारी ओहदामा बसेको व्यक्ति भएका कारणले गर्दा यो सिस्टमसँग उहाँ अभ्यस्त भइसकेका कारणले गर्दा उहाँले परिणाम निकाल्न नसक्ने हो।
एक्ज्याक्टली। एक्ज्याक्टली त्यही चाहिँ उहाँको विकनेस भयो।
बालेनलाई त्यस्तो के बाध्यता आइपर्यो त्यसो भए स्वर्णिम वाग्लेलाई नै अर्थमन्त्री बनाउने? चर्चामा त वैदिक पनि थिए,
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा माहौल के बन्यो भने उहाँ चाहिँ राम्रै इकोनोमिस्ट हो, अर्थमन्त्री चाहिँ उहाँलाई बनाउँदा राम्रो हुन्छ भन्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जितिसकेपछि एउटा आम माहौल पनि थियो। तर मान्छेहरूले के बुझेका छैनन् भने एजुकेटेड हुनु र इन्टेलिजेन्ट हुनु दुईटा फरक कुरा हो। Doctor Swarnim Wagle is educated man, he is not intelligent.
not intelligent.
किनभने एजुकेटेडले सिस्टमलाई एक्सेप्ट गर्छ, रिलेसन ओरिएन्टेड हुन्छ, सम्बन्धहरू विस्तार गर्छ र त्यो सम्बन्धबाट बेनिफिट लिन जान्दछ। सम्बन्धका आधारमा बेनिफिट लिने काम चाहिँ एजुकेटेडले गर्छ र सिस्टमलाई एक्सेप्ट गर्छ। तर तपाईँको इन्टेलिजेन्टले चाहिँ क्रिटिसाइज गर्छ, सेकेन्ड थट गर्छ, सिस्टम बदल्न कोसिस गर्छ। त्यसैले अब स्वर्णिम वाग्लेहरू सिस्टमलाई एक्सेप्ट गर्ने मान्छे हुन्, उनीबाट बदलाव आउँदैन। तर नेपाललाई मैले सकिहालेँ अलिकति, आज नेपाललाई चाहिए चाहिँ हाम्रो यो स्टेटलाई हामीलाई रिस्ट्रक्चरिङ गर्नु परेको छ। किनकि तपाईँले पटक पटक डिप स्टेट भन्नुभएको छ। हामीले डिप स्टेटबाट यो देशको एडमिनिस्ट्रेटिभ र पोलिटिक्सलाई, एडमिनिस्ट्रेसन र पोलिटिक्सलाई डिप स्टेटको नियन्त्रणबाट मुक्त गर्नु छ। त्यसको निम्ति स्टेटको रिडाइरेक्ट गर्नुपर्छ, हामीले रिइन्जिनियरिङ गर्नु छ, हामीले रिडिजाइन गर्नु छ, हामीले रिट्रिन्च गर्नु छ हामीले।
त्यसैले त उनले भनेका छन्, अर्थात् रासोपाको घोषणापत्रले भनेको थियो 100 खर्बको बजेट, 7000 US dollar per capita income. उहाँको नेतृत्वमा यो सम्भव छैन।
यो त जो मैले भनेको थिएँ नि त्यतिखेर घोषणापत्रमा त एमाले पनि भन्या हो, काङ्ग्रेसले पनि भन्या हो, होइन र?
अरूले त भन्नुको अर्थै रहेन नि त,
अरूले चुनाव हारे, उहाँहरूले चुनाव जित्नुभयो। तर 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 100 अर्ब डलरको जुन जिडिपी हामी बनाउँछौँ भन्छौँ, त्यो जिडिपी बनाउनको लागि हामीले आधारभूत रूपमा पोलिसीमा सुधार नगरिकन हुँदैन।
जितेकाले त गरेर देखाउनु पर्यो।
हाम्रा पोलिसीहरू यति खराब छन् हेर्नुहोस्, त्यो पोलिसीले नेपाललाई अगाडि बढ्नै दिँदैन। तपाईँले पटक पटक डिप स्टेटको नाम लिनुभएको छ, त्यो डिप स्टेट यति बलियो छ यहाँ जसले इकोनोमिक ट्रान्सफर्मेसन नेपाललाई हुनै दिँदैन। त्यसको लागि मेजर अपरेसन चाहिन्छ।
अब राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्षसम्म बनेका, त्यसै गरी पार्टीको आर्थिक विभाग प्रमुख बनेका, नेपालको राजनैतिक इतिहासको सबैभन्दा ठुलो पार्टीको घोषणापत्रै लेख्ने त्यस्ता व्यक्तिले नेपालको अर्थतन्त्रका ऐजहरू के के हुन्, के कुराले गर्दा नेपालको अर्थतन्त्रलाई अठ्याएर राखेको छ, के कुरा फुकाइदिन साथ नेपालको अर्थतन्त्र सग्लो बनेर जान्छ भन्ने कुरा उनले बुझेका थिएनन्।
र होइन, दुईटा कुरा छ यसमा। जो मान्छे त्यही प्रणालीमा अभ्यस्त हुन्छ, जस्तै काङ्ग्रेस र एमाले गर्न सक्नु भएन, किन गर्नु सक्नु भएन त भन्दाखेरि उहाँहरूको चिन्तन प्रणाली नै रोजगारी सिर्जना गर्ने खालको छैन, उहाँहरूको स्कुलिङ नै छैन, फेथ छैन, विश्वास हुन्छ नि, होइन?
नेपालमा कसको छ त
मैले त्यस्तो यो देशलाई ट्रान्सफर्मेसन, पिसफुल ट्रान्सफर्मेसन गर्ने, रूपान्तरण, शान्तिपूर्ण रूपान्तरण गर्ने आइडियोलोजी बोकेको पार्टी, त्यो आइडियोलोजी बोकेको राजनीतिक दल अथवा व्यक्ति मैले चाहिँ देखेको छैन।
रूपान्तरण? नेपालमा आजको दिनमा नेपालको निम्ति सही उपयुक्त वैचारिकी र सैद्धान्तिकी पाटो समात्न नसकेकै कारणले गर्दा मुलुक नबनेको हो त।
एकदम सही हो, एकदम सही हो।
तर आजको विश्व भूमण्डलीकरणलाई हेर्ने हो भने त कुनै पनि देश एब्सोल्युट फिलोसफी अथवा कसैको डक्ट्रिनमा चलेको जस्तो त देखिन्न नि त। हेर्नुहोस्, चाहे साम्यवादको नवीनतम अभ्यास भनेका राष्ट्र हुन्, चाहे उदारवादको हामी चाहिँ चरम चुलीमा छौँ भनेकाहरू, कोही बीच पनि त्यो एब्सोल्युट त्यो विचारलाई प्रयोग गरेको त देखिन्न नि त।
तपाईँको यो त अभ्यासबाट सिक्ने कुरा भयो। जस्तै देङ सियाओपिङले चाइनालाई मार्केट इकोनोमीमा लिएर जानुभयो, उदारवादी सिद्धान्तमा लिएर जानुभयो र उहाँले वान कन्ट्री टु स्टेट भनेर एउटा डक्ट्रिन तयार गर्नुभयो। एउटा देशभित्र पनि दुईटा व्यवस्था हुन सक्छन् है, कम्युनिस्ट पार्टीको शासनभित्र पनि अर्थतन्त्र चाहिँ मार्केटले डिटरमाइन गरेको कम्पिटेटिभ इकोनोमी हुन सक्छ है भनेर एउटा डक्ट्रिनको विकास गर्नुभयो। आज चीन एउटा उदारवादी चिन्तनबाट, जसलाई हामी रेड क्यापिटलिजम पनि भनेर भन्छौँ, रातो पुँजीवाद, अलिकति स्टेट क्यापिटलिजम होला तर त्यहाँ प्यारलली प्राइभेट सेक्टरले काम गर्न पाउँछ र चीन आज यो स्थितिमा पुगेको छ र संसारको one of the biggest economy बन्छु भनेर अगाडि बढिरहेको छ। भारत जबसम्म काङ्ग्रेस र कम्युनिस्टको कब्जामा थियो, यो मोदीजीहरू आउनुभन्दा अगाडि अथवा भारतीय जनता पार्टी आउनुभन्दा अगाडि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले जसरी प्लान्ड इकोनोमीलाई चलाए, होइन, कलेक्टिभिस्ट इकोनोमीलाई चलाए, त्यसले भारत एक किसिमको इकोनोमीमा थियो। जब भारतीय जनता पार्टीले मोरलेस लिबरल इकोनोमीलाई अगाडि बढायो र कम्पिटेटिभ इकोनोमीलाई अगाडि बढायो, फरेन इन्भेस्टमेन्टलाई welcome गर्न थाल्यो, आज भारत एउटा चौथो पाँचौँ इकोनोमीको रूपमा स्थापित भइरहेको छ र एउटा रफ्तारमा आज भारत हिँडिरहेको छ। त्यसैले स्वयंसिद्ध तथ्य के हो भने हामीले चाहे हामी OECD country भनौँ, विश्वका बिग इकोनोमी भएका देशहरू भनौँ अथवा एमर्जिङ इकोनोमी भएका देशहरू भनौँ, ती देशहरूमा एक किसिमको समानता छ। हो, तिनले भाषा फरक बोल्लान्, त्यहाँ सरकार फरक होला, तर समानता के कुरोमा छ भने इन्डिभिजुअललाई इम्पावर गर्ने, व्यक्तिलाई इम्पावर गर्ने, केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसी मार्फत जनतालाई पैसा दिने, उद्योगधन्दामा लगानी गर्ने, एक्सपोर्टमा ब्याज नलिने, इम्पोर्टलाई मोरलेस लिबरल गराउने र एक्सपोर्टमा फेसिलिटेट गर्ने, जान दिने, होइन, पिपुललाई कन्ज्युमरहरूलाई प्रोटेक्सन गर्ने र कन्ज्युमरको खर्च बढाउनको लागि आवश्यक परेदेखि स्टेटले खर्च गर्ने। कोभिडमा हामीले देख्यौँ, चाइनाले आफ्ना नागरिकहरूको पैसा वालेटमा पैसा हालिदियो, अमेरिकाले आफ्ना नागरिकहरूको, डोनाल्ड ट्रम्प आफैले नागरिककोमा पैसा हालिदिनु भयो, भारतमा मोदीजीले वालेटमा पैसा हालिदिनु भयो, तर नेपालमा त्यतिखेर सम्भवतः केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर विदेशीले दिएको होइन भ्याक्सिन पनि लाउन दिनु भएन र त्यसैमा साथीहरूले अर्काले दिएको पैसामा पनि साथीहरूले घोप्लाबाजी गरिदिए, भ्रष्टाचार गरिदिए,
त्यति बेला नै ओम्नी यतिकाण्ड पनि आयो, समाजवाद त्यहीँ चुक्यो।
आयो विभिन्न काण्डहरू आयो। अनि तपाईँलाई अर्को, जतिखेर भारतले नाकाबन्दी गरेको थियो हामीलाई विभिन्न कारणले, त्यसमा भारत अलिकति दोषी होला, नेपाल हामी अलिकति दोषी होला, अथवा हाम्रा दाजुभाइहरूको बिचको हामीले वैमनस्यतालाई मिनिमाइज गर्न नसकेको होला, हामी कलरमा डिभाइड भएको थियौँ होला, अथवा जोग्राफीको आधारमा डिभाइड भएका थियौँ होला, लोकेसनको आधारमा डिभाइड भएका थियौँ होला, अथवा भाषाको आधारमा हामी डिभाइड भएका थियौँ। त्यो हाम्रो कमजोरी थियो। त्यसको बेनिफिट हाम्रा छिमेकीहरूले कहिले कहिले लिन पनि खोज्छन्, फलस्वरूप हामी नाकाबन्दीमा परेको थियौँ। त्यतिखेर हाम्रो पेट्रोल हामीले प्राप्त गर्न सकेनौँ, चीनले केही पेट्रोल हामीलाई दिएको थियो, त्यो पेट्रोलको पनि साथीहरूले सदुपयोग गरेनन्। त्यतिखेरको सरकारले पेट्रोल लुकाएर राख्यो र पछि विभिन्न सरकारका निकायहरूले एउटा सहज स्थिति भइसकेपछि त्यो पेट्रोलको खर्च गरे। त्यसैले नेपाल चाहिँ हामीले राजनीतिक व्यवस्था त परिवर्तन गर्दै गयौँ, तर विश्वले एक्सेप्ट गरेका केही विकासका सिद्धान्तहरू छन्, त्यो सिद्धान्त चाहिँ हामीले कहिल्यै पनि एक्सेप्ट गरेनौँ। समस्या त्यसमा रह्यो।
तपाईँले भनेकै कुरालाई लोकल टु ग्लोबल भन्छौँ नि, ग्लोबल हाम्रो मिसन र भिजन भए पनि, ग्लोबल कम्पिटेन्ट हाम्रो भिजन र मिसन भए पनि, तर लोकल्ली बनेर आउनु पर्यो नि त फेरि, होइन?
हजुर,
त्यसैले सरकारले ल्याएका 100 बुँदे कार्ययोजना तपाईँलाई कस्तो लागेको छ? जस्तो उदाहरणकै रूपमा हेर्दा 47 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, त्यसै गरी त्यसको निम्ति आयोग बनाउने, बन्द रहेका उद्योग कल कारखानाहरू सरकारले फेरि खुला गर्ने लगायतका तमाम विषय छन्। ती विषय तपाईँलाई कस्तो लागेको छ? यसले हाम्रो देशको कायापलट गर्न सक्छ?
यसले देशलाई उल्टोतिर लान्छ। तपाईँले उठाएका दुईटा जुन उदाहरणका कुराहरू छन्, जस्तै सम्पत्ति छानबिन भनेर आयोग बनेको छ। व्यक्तिको सम्पत्ति छानबिन गर्नलाई उसले गलत किसिमले सम्पत्ति कमाएको रहेछ भने हामीसँग संवैधानिक निकायहरू छन्, जस्तै अख्तियार छ हामीसँग, सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ। राज्यकाले विश्वास गरेका स्थापित संस्थाहरूबाट गराउनुको साटो कुनै एउटा व्यक्तिलाई रिसिभी साध्ने किसिमले टार्गेट गरेर, टार्गेटेड जस्टिस भन्छौँ हामी, टार्गेटेड एरेस्ट भन्छौँ हामी, टार्गेट गरेर यदि फलाना फलानाको सम्पत्ति चाहिँ पहिल्यै भ्रष्टाचार गरेको हो, त्यसैले यसको सम्पत्ति चाहिँ नियन्त्रणमा लिनुपर्छ केही मान्छेहरूको भनेर हामीले यदि व्यक्तिको सम्पत्तिमाथि धावा बोल्न थाल्यौँ भने नेपाल अथोरिटेरियन स्टेटमा परिणत हुन्छ। त्यसैले हामी लिबरल भ्यालु बोक्नेहरूले, अर्थात् एउटा डेमोक्रेटिक कल्चर भएकाहरूले सम्पत्ति छानबिन गर्नुपर्छ। उसको वेल्थलाई उसको इन्कमले जबसम्म जस्टिफाई गर्दैन तबसम्म त्यो करप्सनबाट आएको स्रोत नखुल्ने पैसा चाहिँ करप्सनबाटै आएको हो। इन्कम र वेल्थ जस्टिफाई हुनुपर्छ। जुन कुरो जस्टिफाई हुँदैन त्यो राज्यले आफ्नो कानुनी कारबाही अगाडि बढाउन सक्छ, तर छुट्टै आयोग निकाय गठन गरेर होइन, भएकै स्थापित निकायहरूबाट कारबाही अगाडि बढाउँदाखेरि डेमोक्रेटिक हुन्छ। यदि हामीले रिस उठ्यो, ल सम्पत्ति आयोग बनाउने र सबैलाई पाँच तले घरलाई जम्मैलाई एक तले गराइदिने, हामीले पाँच तले घरलाई त 50 तले गराउन दिने हो र हिजो घरै नभएकालाई घर बनाइदिने हो, घर दिने हो। एक तले घर कसैको छ भने पाँच तले बनाउने वातावरण तयार गरिदिने हो। हामीले पाँच तलेलाई एक तले गराउने होइन नि। तर नेपाल पटक पटक यसै गरेर गयो र नेपालको पुँजी व्यापक रूपमा बाहिर पलायन भयो। र म तपाईँलाई अर्को पनि के भन्नुभएको थियो कि रुग्ण उद्योगहरू चलाउने नीति सरकारले लिएछ भनेर, त्यो अर्को बदमासी हो। मान्छेलाई सुन्दाखेरि हिमाल सिमेन्ट कारखाना चल्दा के हुन्छ त, होइन, हेटौँडा कपडा कारखाना चल्दा राम्रै त हुन्छ नि, हो राम्रो हुन्छ, तर हेटौँडा कपडा कारखाना चलाउनको लागि हामीसँग त्यो टेक्नोलोजी, जुन टेक्नोलोजी आज हेटौँडा कारखानामा छ त्यो टेक्नोलोजी नै अहिले संसारमा छैन। हामीले सम्पूर्ण उद्योग त्यो मेसिनहरू फेरि किन्नुपर्छ। ती घरहरू जो छ ती घरका भित्ताहरू पल परिसकेका छन्, ती पानी चुइन्छन्, ती घर काम लाग्दैन। त्यसो गर्दा घर पनि नयाँ बनाउनु पर्यो, उद्योग पनि नयाँ बन्नु पर्यो, नयाँ मेसिनहरू लिएर आउनु पर्यो। र नेपालको ब्युरोक्रेसीले कमिसन नखाइकन कुनै काम गर्दैन, त्यो हामीलाई थाहा छ। अनि फेरि भ्रष्टाचारलाई बढावा गर्नलाई हामीले मेसिन राख्ने हो र उपयुक्त त के हुन्छ भने त्यो घर डिसमेन्टल गर्ने, मेसिनहरू बेचिदिने, ती भएका मेसिनहरू बेच्ने र प्राइभेट अन्टरप्रेन्योर्सहरूलाई, उद्योगपतिहरूलाई, प्राइभेटलाई त्यो जग्गा लिजमा दिने हो, ताकि सरकारको इन्भेस्टमेन्ट चाहिँ पर्दैन, होइन। दुःख गरेर जुन जनताले ट्याक्स तिरेका छन् त्यो फेरि केही ब्युरोक्रेसीका मान्छेहरूलाई, केही पोलिटिसियनहरूलाई कमिसन खुवाउनको लागि प्रयोग गर्नुभन्दा भाडा त आउँछ नि त, लिजमा दिनुहोस् तपाईँ, त्यो जग्गा लिजमा दिनु उपयुक्त हुन्छ। तर यदि हामीले पटक पटक, जस्तै योभन्दा पहिला पनि यो कुरो उठेको हो, जतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो विभिन्न पुराना उद्योगहरू चलाउँछु भनेर भन्नुभयो। मैले त्यतिखेर पनि भनेको थिएँ, खबरदार, यो तपाईँको कार्यकर्ता पोस्ने र फेरि ब्युरोक्रेसीका मान्छेहरूलाई भ्रष्टाचार गर्ने ठाउँ दिने हो। जनता चाहिँ उँधो मुन्टो लागेर खोलो तर्छन्, तपाईँ तुइन दिन सक्नुहुन्न। ससाना बालबालिकाहरू विभिन्न बस्तीहरू छन्, स्कुल छैन, तिनीहरूले खानेकुरा छैन, तिनका लुगा छैन, उनलाई किताब छैन। तपाईँ भोक भोकै मान्छे बस्नु परेको छ, रुखमुनि मान्छे बसेका छन्, त्यहाँ गएर डोजर लगाउनुहुन्छ। त्यस्ता मान्छेसँग कपडा किन्दाखेरि कर लिनुहुन्छ, त्यस्ता मान्छेसँग तपाईँ दाल किन्दाखेरि, चामल किन्दाखेरि कर लिएर, अनिखेरि त्यस्तो मान्छेसँग लिएको कर टाई लाउने सुटेट बुटेलाई खुवाएर खुवाउन मिल्छ? त्यसैले यो कुरो मिल्दैन भनेर त्यतिखेर पनि मैले सम्भवतः यही टेलिभिजनमा पनि बोलेको छु जस्तो मलाई लाग्छ र त्यही कुरो रिपिट भयो अहिले। त्यसैले यो दुईटै उदाहरण जो तपाईँले पेश गर्नुभयो, यसले कायापलट त हुँदैन हो, कायापलट त हुन्छ तर नेगेटिभतिर चाहिँ हुन्छ।
भनेको अहिले बालेन सरकार जुन बाटोमा हिँड्न खोजेको छ नि, त्यसले नेपालको गुड इकोनोमिक सिचुएसन हुने अवस्था बन्दैन, बनाउँदैन।
हजुर, एकदमै बन्दैन। देश थप करप्सन हुन्छ र थप अथोरिटेरियन कल्चरमा व्यक्तिको सम्पत्तिलाई तपाईँले मनलाग्दी गर्न पाउनुहुन्न। जस्तै आज म हेर्दै थिएँ, अघि नै एकजनासँग कुराकानी पनि भयो, वीरगन्जमा व्यापक रूपमा डिमोलिसन ड्राइभ चलेको रहेछ। त्यस्तै ड्राइभ तपाईँले बुटवल महानगरपालिकाले पनि गरेको रहेछ। मलाई अलिकति सह्य भएन र मैले के भने बुटवल नगरपालिकाको मेयर
उपमहानगरपालिका,
र यो वीरगन्ज महानगरको मेयर, यिनलाई तत्कालै हतकडी लगाएर समातेर लिएर आऊ। जनताको घर, त्यहाँ ब्याङ्कको लोन छ, त्यहाँ पसल छ, ती मान्छेहरूले केही गरेका छन्, नयाँ नयाँ मापदण्ड तयार गर्दै जनताका घर भत्काउँदै गर्न पाइन्छ? त्यसो गर्दाखेरि हुन्छ कि थप केही मान्छेलाई तपाईँले सडकमा ल्याउनुहुन्छ, धेरैलाई लाग्न सक्छ। त्यो सार्वजनिक जग्गामा त घर बनाउन कसरी पाइन्छ? त्यस्तो होइन। हिजो सरकारले नक्सा पास गरिदिएको छ, सरकारले जग्गा रजिस्ट्रेसन पास गरिदिएको छ र रातो लाल पूर्जा भन्छौँ नि हामी, लाल पूर्जा सरकारले इस्यु गरे हुन्छ। अनि त्यही लाल पूर्जाको आधारमा त्यहाँ घर बनेको छ, त्यसमा सरकारी ब्याङ्कले सरकारको नियमअनुसार ब्याङ्कले फाइनेन्स गरेको छ, त्यो मान्छेले जग्गा किनेको छ पैसा हालेर। अनि तपाईँ नयाँ नयाँ मापदण्ड तयार गर्दै जनतालाई भ्रम छर्दै तपाईँले गर्न पाउनुहुन्छ? सरोजी भन्नुहोस् त तपाईँ, योभन्दा अन्याय केही हुन्छ? व्यक्तिको सम्पत्ति राज्यले मनपरीसँग नयाँ मापदण्ड तयार गर्दै खोज्दै गर्न पाउँछ?
तपाईँले भनेको कुरामा नि सँगै जोडिएर अर्को विषय पनि आउँछ यसमा। एउटा कुरा त सरकारको नीतिदेखि नियतसम्मको कुरा हो नि त। व्हिल चेयरमा केही विरोध जनाइराखेका व्यक्ति, शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरू प्रहरीले त्यो उठाएरै फालेको अवस्था देखिन्छ। अर्को कुरा तपाईँले भनेकै कुरा पनि घर सम्पत्ति डोजर लाएर भत्काउने कुरा, खासमा यो सरकारले यो बाटो किन समातिराखेको छ?
यो अथोरिटेरियन कल्चर हो। हामी यसलाई निरङ्कुश संस्कार भनेर भन्छौँ। यहाँ डेमोक्रेटिक गन्ध कहीँ पनि देखिँदैन। र एउटा भ्रम के छरिएको छ भने अनि धनी मानिले चाहिँ सार्वजनिक जग्गा क्याप्चर गर्न पाइन्छ, पाउँछन्। त्यहाँ सार्वजनिक जग्गा क्याप्चर गरिएको होइन, त्यो बकैदा पूर्जा हालेर किनबेच भएको जग्गा हो जुन आज डेमोलिसन भइरहेको छ।
अदालत छ नि त, अदालतले उल्टाइदेला नि त।
र म तपाईँलाई के भन्छु भने अदालत पनि नेपालमा समस्या सिर्जना गर्ने संस्था हो। नेपालको अदालत, हाम्रा अदालतहरू समस्या सिर्जना गर्ने र अस्थिरता तयार गरिदिने संस्थाहरू हुन् यिनीहरू। यसलाई पनि व्यापक रूपमा सुधार गर्नु छ हामीले।
त्यसो भए के मिलेन त यहाँ? जस्तो दृष्टिकोण मिलेन कि, चिन्तन मिलेन कि, अथवा अहिले भइरहेको संविधानले जे बाटो देखाएको छ त्यही बाटोमा हिँड्नु नै हाम्रो वैचारिकी हो भनेर सरकारले भनेका कारणले गर्दा उसको प्रिन्सिपलले ठिक भएन कि, खास के हो त? नभए त युवा उमेरका प्रधानमन्त्री छन्, नेपाल हाँसेको हेर्न चाहन्छु भनेर भनेका छन्, नागरिकहरूले पनि सिङ्गो देशबाट उल्टेर उनलाई नै उनकै पक्षमा मतदान गरिदिएका छन् भने, तर उनले देश र जनताको पक्षमा काम गर्दै छैनन् र गरिरहेको कामले देशले जित्दैन, नागरिकले जित्दैन भनेपछि के बिग्रिरहेको छ त त्यहाँ?
अब हेर्नुहोस्, उहाँहरूको इनिसियल जस्तै केही काम उहाँले राम्रो पनि गर्नुभएको छ। जस्तै उहाँले 15 दिनको क्वार्टरली फोर्टनाइटली पेमेन्ट गर्छु भन्नुभयो, एउटा सकारात्मक कदम हो।
कर्मचारीको स्यालेरी 15-15 दिनमा
एक्ज्याक्टली 15-15 दिनमा भन्नुभयो, त्यो एकदमै सही हो। किनभने एक महिनासम्म उधारो खाइसकेका हुन्छ नि त, कर्मचारीको तलब त थोरै छ होइन, महँगी यस्तो छ। त्यसैले यो सकारात्मक निर्णय हो। यसलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्दा हुन्छ र त्यसमा कुनै कन्जुसाइ गर्नु पर्दैन। विश्वविद्यालयबाट हामी दलीय राजनीति चाहिँ अन्त्य गर्छौँ भनेर उहाँले भन्नुभएको छ, त्यो सकारात्मक कदम हो। तर उहाँले जुन स्टेप उठाइरहनु भएको छ त्यसले चाहिँ कन्फ्लिक्ट मचाउँछ। त्यसैले तपाईँले राम्रो काम पनि कहिले कहिले के हुन्छ भने सही ढङ्गले गर्न सक्नु भएन भने त्यसको परिणाम गलत निस्किन्छ। त्यसैले मेरो आग्रह के छ भने सरकारले कतिपय कुरो राम्रो गर्न खोज्दैछ, त्यसलाई हामीले साथ सपोर्ट गर्ने र प्रधानमन्त्रीलाई साथ दिने कुरो हो। तर जुन डेमोलिसन ड्राइभको कुरा गरिरहेका छौँ हामीले, चाहे वीरगञ्ज नगरपालिका भन्नुहोस् अथवा बुटवलको
उपमहानगरपालिका
उपमहानगरपालिका भनौँ, उहाँहरूले के बुझिदिनु पर्यो भने सरकारले तपाईँहरू त्यही जनताको भोट लिएर मेयर हुने अनि हत्तपत्त आधार नभएका मानिसहरू होइन, जसको मैले एउटा भिडियो हेरेको थिएँ, त्यो सम्भवतः भाइरल छ, सबैले हेरेका होलान्, एउटी महिलालाई घाँटी समातेर होइन, उसको श्रीमान पनि छैन। खालि इमोसनल कुरो मात्र मैले गरिरहेको छैन र प्रत्येक नागरिकलाई बाँच्ने अधिकार हुन्छ, त्यो खोज्न पाइँदैन। र तपाईँलाई म अर्को कुरो के भन्छु भने यो जमिन जन्मिँदा कसैले ल्याएको होइन सरोजी। यो जमिन जति पावरमा बस्ने मन्त्री प्रधानमन्त्रीको छ त्यत्तिकै अधिकार एउटा झुप्रेको पनि छ। तपाईँ 100 रुपियाँको सामान बोर्डरका मान्छेहरूले भारततिर गएर किने, त्यहाँ अलिकति सस्तो छ। त्यहाँ चिनी आज मेरो विचारमा नेपाली 60-65 रुपियाँमा चिनी पाइन्छ भारतमा, नेपाली रुपियाँमा। तर नेपालको कति पर्छ त्यो त अब मैले खास मलाई सपिङको आइडिया भएन, यद्यपि 60, 80, 90, 100 रुपियाँ पर्ला किलोको भनौँ न, यहाँभन्दा अलिकति सस्तो छ। ती बोर्डरका नेपालीहरू तपाईँ अलिकति विवेक लगाएर हेरौँ, ती काला होलान्, ती नाङ्गै होलान्, तिनका लुगा फाटेको होला, तर तिनले त चार तारे हाम्रो नेपालको झन्डा होइन त बोकेका छन् नि त। जब भारतको एग्रेसन हुन्छ त्यहाँ नेपालको पुलिस पुग्छ र सिंहदरबारका कर्मचारी त्यहाँ पुग्छन् र यहाँ काठमाडौँमा बुट बजार्ने नेताहरू त्यहाँ पुग्छन् र को पुग्छ त्यहाँ?
त्यहीका नागरिक पुग्छन्,
तीका नागरिक पुग्छन्। तिनलाई तपाईँले कहिले तलब दिनुभएको छ? तिनलाई कहिले बुट दिनुभएको छ? तिनलाई तपाईँले कहिले लुगा दिनुभएको छ यो ड्रेस नै तिमी लगाऊ भनेर? तिनलाई तपाईँले बस्ने बास पनि दिनुभएको छैन। अधिकांश गरिब प्लास्टिकका टहरा हालेर बसेका मान्छेहरू छन्। तिनले आफ्नो सुविधाको लागि 1 किलो चिनी ल्याए 100 रुपियाँको, तिनलाई 7 किलोमिटर पर गएर भन्सारतिर भन्न मिल्छ? किनकि बोर्डर त खुल्ला छ हाम्रो, सबै ठाउँमा भन्सार त छैन। 7 किलोमिटर 10 किलोमिटर पर गएर तिमी भन्सारतिर, अनि भन्सार ट्याक्स चाहिँ 50% लाग्यो, एक्साइज ड्युटी अर्को 15% लाग्यो होइन भनेर, अनि त्यसमा भ्याटतिर भनेर भन्दाखेरि त्यो न्यायोचित होला र? त्यसैले मेरो आग्रह के छ भने सरकारलाई यो गलत दिशामा एकचोटि तपाईँ प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, बालेनजी पहिलोचोटि यो देशमा प्रधानमन्त्री भएको होइन, बालेनजीभन्दा अगाडि पनि मन्त्री भए मान्छे, प्रधानमन्त्री भए। यो क्याबिनेट आज पहिलोचोटि बनिराखेको छैन, क्याबिनेट बन्दै आए, कहिले त 6-6 महिना 3-3 महिनामा क्याबिनेट चेन्ज भएको हामीले हेरेकै छौँ नि
उहाँले पनि चेन्ज गरिरहनु भएको छ सदस्य।
होइन। हिजो अस्ति एकचोटि त चेन्ज भइसक्यो। त्यसैले मैले के आग्रह गरेँ भने जनतालाई एकचोटि जनताको ठाउँमा उभिनुहोस्। बालेनजीलाई मेरो, प्रधानमन्त्रीजीलाई मेरो आग्रह के हो भने तपाईँले 100 रुपियाँमा ट्याक्स लिई भनेर यो पहिले, यद्यपि यो पहिल्यैकै नियम हो, उहाँले एक्जिक्युट गर्नुभयो, त्यो लिई ल ल भन्सारलाई तपाईँले कडाइ गर्दाखेरि एकचोटि ती नाङ्गा जनताहरू जसको जमिन छैन, जसको झुप्रो छ, जसले उपचार पाउँदैन, तपाईँले अधिकांश तराईका बोर्डरमा र पहाडी बोर्डरमा बस्ने मानिसहरू जो तिब्बतपट्टि बस्छन् अथवा तिनतिर त भारतै छ, ती बोर्डरका मान्छेहरूको अहिले पनि एभरेज एज 55 वर्ष छ। Can you imagine? Kathmandu मात्रै हो देश भनेको? ती मान्छे चाहिँ मान्छे होइनन्, ती किरा फट्याङ्ग्रा हुन्, तिनलाई मान्छेको जस्तो मानव उचित व्यवहार गर्नु पर्दैन। त्यसैले मेरो आग्रह त के छ भने तपाईँले केही दिन सक्नु भएको छैन, 1 किलो चिनी ल्याउन दिनुहोस् न। काठमाडौँको मान्छे त्यहाँ किलो चिनी लिन त जाँदैन नि, रामेछापको मान्छे त्यता जान्छ र ती वरिपरिका मान्छे जान्छन्। 1 किलो चामल किन्ला, त्यो गरिबले त्यो झुप्रोमा बाल्नलाई 1 लिटर किरोसिन मट्टीतेल लिएर आउला, त्यसमा तपाईँले ट्याक्स लाउने, ट्याक्स लगाउनुहोस्, तर कमसेकम ट्याक्स तीको ती तिर्ने ठाउँ पनि त हुनु पर्यो नि। तपाईँ 7 किलोमिटर 10 किलोमिटर 15 किलोमिटर हिँडेर जानुपर्छ। त्यसैले तपाईँका कतिपय नियमहरू तपाईँले अव्यवहारिक नियम लागू गर्दाखेरि सरकारसँग मान्छे रिसाउन थाल्छन् र रिसाएको र भोको पेट जब तपाईँ मान्छेलाई राख्नुहुन्छ त्यसको रिस तपाईँले कल्पना गर्न सक्नुहुन्न।
तपाईँले सबै कुरा भन्दै गर्दा तपाईँले त 20 दिनमै धेरै कुरा आकलन पनि गरिसक्नु भएको रहेछ। यो सरकारको यात्रा, गन्तव्य, आयु कस्तो देख्नुहुन्छ? सङ्ख्या हुँदाहुँदै पनि, किनकि नेपालमा त बहुमतका त कुनै पनि सरकार पूर्ण कार्यकाल काम गर्न मौका पाएनन् अथवा त्यो मौकालाई सदुपयोग गर्न सकेनन्, दुइटै कोण छन् यसमा पनि भने यो पटक के देख्नुहुन्छ?
पहिलो कुरो त कम्युनिकेसन इम्पोर्टेन्ट हो। जस्तै कुनै विषयमा प्रश्न गरे जनताले, तपाईँले उत्तर दिनुपर्छ। तपाईँ उत्तरबाट भाग्न थाल्नुभयो भने जनतामा नैराश्यता आउँछ, होप सकिन्छ र त्यसले फ्रस्ट्रेसन लिएर आउँछ। त्यसैले पहिलो कुरो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले उठाएका प्रत्येक प्रश्नको जवाफ दिनुपर्छ। पुरानाले गल्ती पुरानाले गरेनन् अनि हामीले चाहिँ हतार गरेर गर्नुपर्ने भनेर पुरानासँगको कुरो होइन। पुरानालाई त फालिदिएछ नि त जनताले, तपाईँलाई विश्वास गरे नि त। रविजी आउनुहोस् भने, बालेनजी आउनुहोस् भने 2/3 मेजोरिटी दिएका छन् जनताले। प्राविधिक रूपमा नपुगेको मात्रै हो, मतको हिसाबले 2/3 मेजोरिटी दिएका छन्। एकलौटी सरकार, एक मना सरकार, तिमी चलाऊ, तिम्रो भिजन अनुसार चलाऊ भनेर। म तपाईँलाई अर्को कुरा पनि एउटा अब मन चित्त नबुझेको कुरो होइन, के छ भने सरकारले काङ्ग्रेस र एमालेको घोषणापत्रलाई पनि मिक्सअप गर्यो र के भन्यो भने यो चाहिँ राष्ट्रिय दस्तावेज बन्यो अब भनेर, सहमतिको दस्तावेज बन्यो भनेर। यो सहमतिवाला सिद्धान्तै गलत छ। तपाईँ रासोपाको मेजोरिटी जनताले दिएका छन्, रासोपाको नीति लागू गरोस् भने हो, एमालेको नीति चाहिएको छैन, काङ्ग्रेसको नीति लागू गरोस् भनेको छैन। रासोपाको नीति के हो त्यो लागू गरेर भने हो। तपाईँ किन सहमति खोज्दै हिँड्नुभयो? यही सहमति खोजेर काङ्ग्रेस समाप्त भयो, सहमति खोज्दै हिँड्दा एमाले र माओवादीहरू समाप्त भए। जनतालाई मन परेन नि त। आफ्नो नीति, हरेक पार्टीका आफ्ना नीति छन्, आफ्ना सिद्धान्त छन्, आफू हिँड्ने बाटो छ, आफ्नो स्टाइल छ, त्यसलाई बरकरार राख। तपाईँको नीति के हो? रासोपाको नीति लागू गरे भइगयो नि अहिले, होइन? नम्बर 1। अर्को कुरो, सरकार बन्ने बित्तिकै सरकार एग्रेसनतिर गयो। हामीले चाहेका कुरो के थियो भने सरकारले आधारभूत कुराहरूको एड्रेस पहिला गरोस्। जस्तै जनतालाई अहिले उदाहरणको लागि तपाईँले पैसा यो इन्टर ब्याङ्किङ मोबाइलबाट पैसा साटफेट गर्दाखेरि प्रत्येकचोटि पैसा काट्छ, 10 रुपियाँ काट्छ।
10 रुपियाँ
जतिको मोबाइल चार्ज गर्दा नि 10 रुपियाँ खतरक्क चार्ज काट्छ। कमसेकम त्यो मात्रै हटाइदिने हो भनेदेखि पनि ए यो त धेरै भयो भनेर भन्ने मात्रै हो भने पनि एउटा कुरा हुन्थ्यो, एउटा जनतालाई राहत हुन्थ्यो। यति महँगो छ यो हाम्रो कम्युनिकेसन असाध्यै महँगो छ। पहिला पहिला त अझ फोन रिसिभ गर्दा पनि लाग्थ्यो, अहिले रिसिभ गर्दा लाग्दैन, तर पनि महँगो छ। कुरा गर्दा गर्दै काटिन्छ, महँगो छ, रेस्पेक्ट छैन। किनकि त्यो त जनताको सम्पत्ति हो नि त। नेपाल टेलिकम भने त आम नागरिककोले कन्ट्रिब्युट गरेर बनेको संस्था हो नि त, होइन? तपाईँ बिजुली, नेपाल साउथ एसियामा महँगो बिजुली तिर्ने उपभोक्ताहरू नेपालमा छौँ हामी। महँगो बिजुली छ, जबकि बिजुली उत्पादन हामीसँग छ, होइन? हामीले त्यो बिजुलीलाई अलिकति सस्तो गरिदिन पाएको भएदेखि ग्यास आयात रोकिन्थ्यो, पेट्रोलको आयात रोकिन्थ्यो। इभीलाई अलिकति फेसिलिटेट गर्न सक्दाखेरि हाम्रा पेट्रोल र डिजेलबाट चल्ने गाडीहरू घट्थे। तपाईँले त्यहाँ अलिकति फेसिलिटेट गरिदिएको भए हुन्थ्यो, अलिकति ट्याक्स घटाइदिएको भए हुन्थ्यो, जनतालाई राहत हुन्थ्यो। ट्युसन सेन्टरहरू बन्द गर्नुभयो, किन बन्द गर्नुभयो? अधिकांश ट्युसन सेन्टरहरू सेल्फ इम्प्लोइड छन्, ती बिए पास गरेका छन्, एमए पास गरेका छन्, सरकारले रोजगारी दिन सकेको छैन, सेल्फ इम्प्लोइड छन् तिनीहरूले, होइन? तपाईँको ब्रिज कोर्सहरू चलेका छन्, प्रिपरेसन कोर्सहरू चलेका छन्, त्यहाँ अलिकति घर भाडा तिर्छन् तिनीहरूले, होइन? तपाईँको एक दुई चारजना कर्मचारी पालेका छन्, अभिभावकले पैसा तिर्दिएका छन् र त्यहाँ कसैले कम्प्लेन गरेको छैन। मेडिकल डाक्टर निकाल्नलाई थुप्रैले एप्लिकेसन हाल्छन्, अनि प्रिपरेसन गराइदिएर के फरक परेको थियो त? प्रिपरेसन कोर्स चलाएर के फरक परेको थियो? 10 कक्षा पछाडि 3 महिना 4 महिनासम्म रिजल्ट निस्किँदैन। ब्रिज कोर्सले यसो कोही कम्प्युटर सिक्थ्यो होला, कसैले विज्ञानको कुरो सिक्थ्यो होला, कसैले गणितको कुरो सिक्थ्यो होला, त्यसले कुन चाहिँ अभिभावक ठगिएको छ र? तर हुन्थ्यो के त? ती बच्चाहरू इङ्गेज भइरहन्थे, टिचरहरूले केही पढे लेखेका मान्छेले काम पाइराखेका थिए, घरपेटीले भाडा पाएको थियो। इकोनोमीको डाइनामिक भने त यही त हो, डाइनामिक इकोनोमी भने यही त हो नि, भाइब्रेन्ट इकोनोमी भने यही त हो नि। पैसाको मोमेन्ट हुनु पर्यो नि त, पैसाको मोमेन्ट हुन्थ्यो।
भनेको त्यो अर्थतन्त्रको गति र दायरा खास समात्न सकेन सरकारले।
एकदमै एकदमै मलाई दुःख लागेको छ, मैले अहिले त्यति मात्रै भन्न सकेँ, किनभने
ठिक छ, त्यो सबै सम्पन्न हुने, त्यो पुँजीलाई विस्तार गर्ने, चलायमान बनाउने बाटोमा सरकारका गतिविधि देखिएनन्। तपाईँले फेहरिस्त पनि प्रस्तुत गर्नुभयो। अन्तिममा म एउटा प्रश्न उठाउँछु र आजको संवादलाई भेट मार्छु।
अब केपी शर्मा ओली सरकार, त्यसै गरी सुशीला कार्की नेतृत्वको सरकारले त सम्पत्ति विवरणै सार्वजनिक गरेका थिएनन्। यो सरकारले 15 दिनमै गरिदियो, त्यो आफैमा राम्रो कुरा भयो। तर प्रधानमन्त्रीको 191 तोला सुनदेखि अधिकांश मन्त्रीहरूका सुनसम्मको चर्चा, ब्याङ्क ब्यालेन्सको चर्चा, अझ गृहमन्त्री सुदन गुरुङको त लिजमा 200 रोपनी जग्गादेखि अपुष्ट सेयरमा ठुलो रकमसम्म देखियो।
हजुर,
त्यस कारणले गर्दा त्यो पदमा उहाँ बस्न मिल्छ कि मिल्दैन भन्ने बहस एकातर्फ छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले त राजीनामा मागिसकेको छ, तर सधैँ अरूलाई प्रश्न गरिराखेको रास्वपा भने यो पटक मौन र चुप छ। यो खास के हो?
सर्वप्रथम त तपाईँले जुन लामो व्याख्या गर्नुभयो, सम्पत्ति सार्वजनिक भएको छ, त्यो एकदमै राम्रो भएको छ र सम्पत्तिको विषयमा जुन प्रश्नहरू उठेका छन् त्यसको उत्तर उहाँहरूले दिनुपर्छ। जस्तै 190 तोला सुन प्रधानमन्त्रीको देखियो, त्यसको आधार त उहाँले पक्कै पनि किन्नु भएको सुन हो त्यो, त्यसको त बिल बजेट छ नि त, होइन? सुन त ट्रान्सपारेन्ट हुन्छ नि, होइन? यदि उहाँले देखाउन सक्नु भएन भने भन्सारबाट चोरीको सुन त्यता जाँदो रहेछ भन्ने हुन्छ, होइन? त्यसैले उहाँले सम्पत्ति त्यो बिलहरू बिल बजेट सार्वजनिक गरिदिए त भइहाल्यो। उहाँको मात्रै होइन, त्यहाँ त थुप्रै मन्त्रीको सुन देखियो, होइन? त्यो सुन सबैले सार्वजनिक, त्यो बिल सुनको चाहिँ बिल हुन्छ सबैको, होइन? सुन किन्ने र समस्या छैन। तर हामी कहाँ एउटा शङ्का के आयो भने सुन चाहिँ वात वात आउँथ्यो, होइन? त्यो सुन चाहिँ कहाँ जाँदो रहेछ त भन्ने प्रश्न चाहिँ एउटा रह्यो, शङ्का रह्यो। त्यसैले त्यो शङ्काको निवारण चाहिँ हामी कहाँ सिआइबी छ। मैले त के आग्रह गरेको छु भने
तर सार्वजनिक पद धारण गरेका त यी कुनै पनि मन्त्री थिएनन् स्वर्णिम वाग्ले बाहेक, भने ती व्यक्तिसँग त फेरि तपाईँले भने जस्तो कसरी उनको घर सुन पुग्थ्यो होला त?
हो,
र फेरि अर्को कुरा पनि म तपाईँलाई जोडेर सुनाउँछु। सुदन गुरुङ भदौ 23 गतेसम्म त एउटा सामान्य नागरिक थिए नि त, तर भट्ट जस्ता अहिले बिचौलियाको आरोप लागेका व्यक्तिसँग पनि पुराना नेताको जस्तै उनको पनि उठबस हुँदो रहेछ, सेयर लेनदेन हुँदो रहेछ। भनिसकेपछि यो नेपालमा खासमा बिचौलियाको नेटवर्क चाहिँ के हो खास?
यो जब कानुन कमजोर हुन्छ, कानुनी शासन जब कमजोर हुन्छ, कानुनी शासन कमजोर भएको अवसरमा गुन्डा, आवारा, लङ्गा, लफङ्गा, अपराधी सबैले पोलिटिकल कभर त्यो ब्ल्याङ्केटभित्र गैर कानुनी धन्दाहरू चलाउँछन्। त्यो त छानबिनमा जानु पर्यो। त्यसैले मैले के भनेको छु भने हामीसँग सम्पत्ति शुद्धिकरण पनि छ, हामीसँग अख्तियार दुरुपयोग छ, हामीसँग सिआइबी छ, सतर्कता केन्द्र छ। यिनीहरू एक्ज्याक्टली यिनीहरू एक्टिभ हुनु पर्यो।
17वटा निकाय छन्
कतिपय संवैधानिक छन्, सरकारले नियन्त्रण नै गर्न सक्दैन, कतिपय सरकारकै अङ्ग भए पनि इन्डिपेन्डेन्ट जस्तै छन्, उनीहरूले हेर्न सक्छन्।
मातहतमा।
र मलाई भरोसा चाहिँ सिआइबीको छ। सिआइबीले चाहिँ तथ्य सत्य निकाल्छ यदि उसले चान्स पायो भने। ल सुदन गुरुङजीको के हो, प्रधानमन्त्रीजीको के हो, अथवा अन्य मन्त्रीजीकोहरूको के हो,
तपाईँ के भन्नुहुन्छ, सुदन गुरुङको सन्दर्भमा यति प्रश्न उठिसकेपछि उनी त्यो पदमा बस्न मिल्छ कि मिल्दैन?
हजुर स्वाभाविक रूपमा मिल्दैन
किन भन्दा अहिले भेटिएको त्यो सेयर जति कित्ता छ त्यो कुरा त उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा सार्वजनिक गरेको सेयर त होइन नि त खासमा।
हो। एक्ज्याक्टली। त्यसैले उहाँको विषयमा प्रश्न उठिसकेपछि अरूले हिजोकोले के गरे भनेर चाहिँ सुख पाइँदैन, त्यो होइन हिजोकोतिर नदेखाउँ। र उहाँले राजीनामा दिएर फेरि इन्भेस्टिगेसन गर्ने निकायले
तपाईँको वान लाइन कन्क्लुजन, सुदन गुरुङले राजीनामा दिनुपर्छ, उनीमाथि इन्भेस्टिगेसन हुनुपर्छ र अर्को कुरा जसरी यो नयाँ सरकारमा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सुन सम्पत्ति र पैसा नागरिकले जसरी पत्याएनन् नि, खिसीटिउरी गरे नि, हो त्यो कुरा पनि स्रोत खुल्याउनुपर्छ, त्यसमा पनि छानबिन हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष हो।
एक्ज्याक्टली तपाईँले हेरिडेटी सम्पत्ति पनि मालपोतबाट प्रमाणित हुन्छ। त्यसैले यी सबै कुरो त सार्वजनिक भइसकेपछि उहाँहरूको हाम्रा निकायहरू, संवैधानिक निकायहरूले, म फेरि छुट्टै सम्पत्ति आयो भन्दिनँ।
ठिक छ, तपाईँलाई म यो कुरा सकियो, किन भन्दा तपाईँले पनि बुझाइदिनु भयो, आम दर्शकले पनि यो बुझ्ने कुरा छ, साधारण भइसक्यो। त्यो दीपक शाहलाई अर्थात् पूर्व मन्त्री दीपक कुमार शाहलाई एउटा स्पष्टीकरण समेत दिने मौका नदिइकन फायर गरियो, तर गृहमन्त्री सुदन गुरुङमाथि यति धेरै प्रश्न उठ्दा पनि उनी घरि रवि लामिछानेलाई भेट्न निवासै पुगेका छन्, घरि प्रधानमन्त्रीले भेटेका छन्, तर न उनले राजीनामा दिन्छन् न उनको राजीनामा मागिन्छ भने अहिले यो रास्वपाभित्र र यो क्याबिनेटभित्र बालेन र रवि लामिछाने भन्दा पनि शक्तिशाली सुदन गुरुङ हुन्।
हुनसक्छ, किनभने यो जेनजी मुभमेन्टको उहाँ न्युक्लियस हो। बालेनजी बाहिर बसेर सपोर्ट गर्नुभयो होइन, उहाँको फ्यान फलोवरलाई अब एक किसिमले मोटिभेट गर्नुभयो भनौँ न, अब सही शब्द प्रयोग गरेर उत्तेजित गराउनु भयो नभनौँ, अनि मोटिभेट गर्नुभयो, तर फिल्डमा नेतृत्व त सुदनजीले नै गर्नुभयो। त्यसैले उहाँको चाहिँ दुईवटा रूप छन् सुदनजीका, सुदन गुरुङजीका दुईवटा पर्सनालिटी छन्। एउटा बिजनेस पर्सनालिटी पनि देखियो, क्यापिटल गेन कसरी हुन्छ उहाँले त्यो क्यापिटल गेनको उपाय पनि सोच्नु भएको छ र त्यसलाई प्रोटेक्सन गर्नको लागि त्यो क्यापिटल जुन वेल्थ एकुमुलेसन उहाँले गर्नुभयो
उहाँले त 2-4 दिनमै 50-60 लाखको सेयर एकैचोटि कमाइदिनु हुँदो रहेछ।
हो, एक्ज्याक्टली त्यो जुन क्यापिटल वेल्थ उहाँले एकुमुलेट गर्नुभयो, वेल्थ एकुमुलेसन जो उहाँले गर्नुभयो त्यसलाई पोलिटिक्स मार्फत प्रोटेक्सन गर्नुपर्छ भन्ने चेत पनि उहाँमा छ र उहाँ पोलिटिक्समा पनि आउनुभयो र उहाँको त्यो पोलिटिक्सले सत्ता नै परिवर्तन गरायो। त्यसैले उहाँ जेनजी मुभमेन्टको की फिगर हो, त्यसैले पावर त उहाँसँग छ नै।
अझै पनि रहन्छ कि अब फुत्किन्छ? जनता जनार्दन भन्छन् नि, जनताले त विरोध गरेका छन् नि, होइन र?
अब सधैँ त एउटा मान्छेमा पावर त रहँदैन। त्यसैले एउटा भनाइ छ, politicians and diapers are reasonable to change on the same cause. यो राजनीतिज्ञ र डाइपर एउटै हो,
परिवर्तन भइरहन्छ।
यो परिवर्तन भइरहनुपर्छ।
हस्, राष्ट्रिय चासोका विभिन्न सवालमा संवाद गऱ्यौँ। थप अरू श्रृङ्खलामा थप विषयमा हामी संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
धन्यवाद, thank you तपाईँलाई पनि धेरै धेरै नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।